नगरपालिकाको 13 नम्बर वडामा आज झगडा भएको वडा अध्यक्षसँग
हो सर।
के भएको हो त्यहाँ?
वडा अध्यक्षले वडाको मिटिङ थियो, वडाको मिटिङमै अनि हातपात गरेको वडा अध्यक्षले हानेको नेम प्लेटले हानेर नेम प्लेटको त्यो दुईतिर पनि छैन।
हजुर, तपाईँको कर्मचारीमाथि तपाईँले हातपात गर्नुभएको छ भन्ने खबर आएको छ बजारमा, के हो खास त्यो तपाईँको स्थलगत के रहेछ?
ए त्यो बजार त्यो हल्ला केही पनि आज त्यो आएको जति सबै असत्य हजुर। अलिअलि वडा समितिको बैठक हो, वडा समितिको बैठकमा छलफल चलाएको बेला मेरो आफ्नै कार्यकक्षमा वडा समितिको बैठकमा छलफल चलाएको हो होइन।
हजुर,
अब अलिअलि केही विषयहरूका कुराहरूमा अब वडामा आएका कुराहरूको योजनाहरू फ्रिज गएको अस्तिदेखि नै कुरा भएको थियो, त्यो विषयलाई लिएर अलिअलि कुरा भएको कार्यकक्षमा वडा समितिमा हातपात कसले गर्छ हजुर, त्यो कुरा चुनाव गरेर स्पष्टीकरण दिनुपर्छ हजुर। त्यही हो मेरो, खास केही छैन हजुर।
तपाईँको नेम प्लेट नै उठाएर नेम प्लेटले हातपात गरेर हान्नु भएको छ भन्ने कुरा खबर आयो बजारमा, के हो
अब त्यो त खै हजुर, त्यो आधिकारिक रूपमा अब पछि छलफल होला, अहिले अब छलफलका लागि भनेर उहाँले गर्नु भएको छ, मलाई बोलाउनु भएको छ, म दुई प्रकार जानु भएको छ हजुर।
खास? के समस्या भएर झगडा परेको हो?
समस्या जुन त्यही 27 लाख थियो नि, त्यही 27 लाखको उहाँले चाहिँ पहिले नै पैसा खाएर तिमीहरूलाई उपभोक्ता समिति राख्छु भन्नुभएको रहेछ।
हजुर
अनि त्यसपछि फिल्डमा दुई तिन पटक जाँदा त्यहाँ विवाद सुरु भयो अनि समिति गठन भएन।
हजुर
अनि तेस्रो पटकमा उपमेयरकोमा बसाल्ने भनेर नगरपालिकाबाट दुईवटा सर र उपमेयर जाने भनेको उपमेयर कारणवश के काम परेर जानु भएन, दुईवटा सर जानुभयो। त्यति बेला पनि उपभोक्ता समिति गठन भइ नसकेपछि कार्यपालिकाको मिटिङ बसेर त्यो 27 लाख बजेट अधुरा रहेका योजनाहरूमा हालियो। त्यो बजेट फिर्ता जानभन्दा नगरपालिकाभित्रै म्यानेज गरौँ भनेर गरिसकेपछि अनि वडा किन बजेट फिर्ता गर्यो अनि तैँले माइनोटमा किन सिग्नेचर गरेन भनेर उहाँहरूले त्यो गर्नुभयो कि मलाई।
हजुर। ए, तपाईँले सिग्नेचर गर्नु भएको थिएन?
अनि त्यही भएर मैले चाहिँ त्यो उहाँहरूले कोठामा बनाएको ल्याउनु भएको थियो माइनोट, त्यो माइनोटमा मैले चाहिँ तपाईँ सब समस्या छैन कोठाभित्र भएको छ भनेर मैले सिग्नेचर गरिनँ, त्यही भएर अनि उहाँले त्यहीबाट विवाद निकाल्नु भयो।
हजुर। अनि तपाईँको वडामा बारम्बार यस्ता द्वन्द्वहरू अलि प्रायः जसो आइरहेको देखिन्छ होइन, यसरी कसरी आलोचना गर्नुभएको तपाईँ भन्नु न।
हो, यो अलिकति गैर जिम्मेवार तरिकाले समन्वय नगरिदिएको कारणले माथिबाटै अस्ति योजना फ्रिज गयो, कसैले हेरिदिनु भएन, हामीले अन्यायमा पऱ्यो भने जनताको गुनासोले त्यो समीक्षा बैठक थियो, त्यही हो हजुर।
समीक्षाबाट बैठकमा वडा सचिवलाई नै हातपात गर्नु पनि त्यहाँनिर के थियो त्यस
होइन, बैठकमा बोलाएर कसैले त्यस्तो गर्छ भनेपछि त्यो गर्न राम्रो होइन हजुर, त्यो गरिँदैन हजुर।
के समस्या थियो? वडा अध्यक्षले वडा सचिवले के भन्नुभएको थियो तपाईँलाई?
नै केही होइन, अब हाम्रा आन्तरिक विषयका बैठक हुन्, आन्तरिक बैठकमा अलिअलि डिस्कस भन्ने कुरा हुन्छ होइन। अब आन्तरिक विषयका बैठक
डिस्कस भएको कुरा बाहिरियो, कसरी बाहिरियो त?
अब त्यो उहाँलाई बैठकमा बस्नुहोस् भन्दा उहाँले नै प्रहरी पनि उहाँले बोलाउनु भएको छ, बैठकको मर्यादा पनि उहाँले नै गर्नु भएको छ, अब उहाँले नै हटाउनु भएको, उहाँले नै सबै पार्टीको एमालेको उपाध्यक्षले चाहिँ हातपात हो भनेर उहाँले नै लिक गर्नु भएको छ।
हजुर,
अब त्यो यो विषयमा बरु त्यहाँ सत्यप्रति के हो हजुरहरूले भनिदिनु पर्यो हजुर, एमालेको उपाध्यक्षले।
एउटा तपाईँलाई के चोटपटक लागेको छ?
खुट्टामा चोट लाग्छ नेम प्लेटले हानेर।
ए, अनि योभन्दा पहिला कार्यालयमा कस्तो व्यवहार गर्नुहुन्थ्यो वडा अध्यक्षले?
कार्यालयमा पनि सधैँ त्यही हो, सधैँ नै हातपात गर्छु भन्ने मात्रै कुरा गर्नुहुन्थ्यो,
हजुर,
त्यही नै गर्नुहुन्थ्यो।
त्यसो भए तपाईँको कामप्रति उहाँलाई सन्तुष्ट थिएन?
सधैँ अराजक व्यवहार नै देखाउनुहुन्थ्यो,
हजुर।
सधैँ त्यही हो उहाँको पारा, सधैँ त्यही हो, सधैँ। अनि राति राति आउने, ढोका हान्ने, अनि के अरे त्यो
राति राति रोग राति कहाँ, अफिसमा कि कोठामा?
कोठामा, मेरो कोठामा आएर ढोका हान्ने, राति राति फोन गरेर मलाई क्युआरमा पैसा पठाइदिए, पैसा हाल्नु पऱ्यो भन्ने, रक्सी खाना होटलमा बसेर मलाई रिचार्ज गरिदे भन्ने, सधैँ त्यस्तो गर्नुहुन्थ्यो क्या।
हजुर,
मेरो पकेटमा पकेट खर्च छैन अनि पकेट खर्च दिन पर्दैन भनेर भन्ने, सधैँ त्यस्तै व्यवहार गर्नुहुन्थ्यो।
हो।
अनि त्यसपछि अनि त्यो पुरा नभइसकेपछि उहाँले चाहिँ
अनि बारम्बार बारम्बार कार्यालयमा यसरी सधैँ सधैँ यसरी नै झगडा गर्नुहुन्छ, कहिले तालाबन्दी गर्नुहुन्छ, कहिले स्टाफलाई कुटपिट गर्नुहुन्छ, चाबी खोज्नुहुन्छ, आज आएर ममाथि हातपात गर्नुभयो भन्ने खालको आरोप छ त, के हो त्यो?
तालाबन्दी त त्यहाँ अब काम नभएपछि, काम गुनासो गरेपछि तालाबन्दी कहिलेकाहीँ नगरेर हाम्रो कार्यपालिकामा नमिलेर मतभेद नमिलेको कुरा हो हजुर। अब हामीले चाहिँ जनताको विकास गर्ने, जनतालाई सुशासन दिनका लागि हो, कहिलेकाहीँ नगरहरूसँग यसो भएन भने भनेर हामीले उनीहरूले त्यहाँका चाहिँ सम्बन्धित निकायले गरेका कुरा हुन्। अब हामीले चाहिँ त्यसरी तालाबन्दी गरेर परिवारमा कहिलेकाहीँ राज्य सञ्चालन गर्दाखेरि तलमाथिका कुरामा डिस्कस गर्ने कुरामा त्यसमा चाहिँ महान गल्ती भयो भने त्यो एउटा कुरा होला।
भने धेरै त्यस्तो ठुलो गराएर पार्टीले अब कसैले हामीले चाहिँ चरित्र हत्या गर्नुपर्छ भन्ने सम्म आस्तरी कुराहरू कहिलेकाहीँ डिबेट हुन्छ हजुर। हामीले पनि कहीँबाट डिबेट गर्नुपर्छ, जनताले कहिलेकाहीँ हामीले काम गर्दा सुधार्नुपर्छ, सुध्रिनुपर्छ।
हो।
यी छलफलका विषय हो, अरू केही पनि होइन हजुर।
हातपात गर्नुपर्छ भनेर धेरै पटक महिलाहरू पनि लगाउनु भयो क्या। पहिले पनि महिलाहरूलाई बन्दी गरेर
ए भनेपछि त्यो तपाईँमाथि हातपातै गर्नुपर्छ भनेर त्यहाँका महिलाहरूलाई पनि लगाइदिनु भयो।
पहिला महिलाहरू पनि लगाउनु भएको उहाँले।
के भएको थियो त्यहाँ त्यति बेला?
त्यति बेला चाहिँ केही भएन, तिनीहरू पनि सक्सेस भएनन्। अनि वडा सचिवलाई हातपात गर्ने भनेको अनि वडा अध्यक्ष के अरे योले गर्दा हातपात हुन दिएन भनेर पनि उहाँले धेरैपटक त्यो अफिसमै प्रिन्ससँग हाम्रो कार्यालय सहयोगीसँग पनि भन्नुभयो।
ए भनेपछि तपाईँलाई कुटपिट गर्ने रणनीति पहिले बनाउनु भएको थियो र प्लस चाहिँ तपाईँको चाहिँ कोठामा पनि आएर ढोका हान्ने होइन?
आज त पुरै त्यो हो अफिस, आज त त्यो हो पुरै त्यो नै हो। आज त अफिसको पुरै च्यानल गेट लाएर मलाई एक्लै बनाएर भित्र मार्न खोजेको हो नि त, पिट्न खोजेको हो। उहाँले पुरै च्यानल गेट लगाउन लगाएर अफिसको सटर तल झार्न लगाएर प्लानिङ मोबाइल स्विच अफ गर्न लगाएर पुरै मोबाइलहरू स्विच अफ गरेर कोठामा राख्ने भनेर
तपाईँको मोबाइल स्विच अफ गर्न लाग्यो कि सबैको मोबाइल?
मेरो अरू उसको सबैको।
ए भनेपछि वडा अध्यक्षज्यूले बेलुका बेलुका फोन गर्ने, बेलुका बेलुका ढोका हान्ने, पैसा माग्ने लगायतका कार्य पहिल्यैदेखि गर्दै आउनु भएको थियो।
त्यसपछि मैले उहाँको नम्बर नै मैले ब्ल्याक लिस्टमा राखिदिएँ पहिले।
हजुर।
त्यसपछि अब राति राति फोन गर्नु, अनि त्यो गरेपछि त मैले किन राख्नु भनेर मैले उहाँको नम्बर नै
अनि त्यस्ता कुरा तपाईँले किन लुकाएर राख्नुभयो त अहिलेसम्म?
लुकाएर राखेको होइन नि। म नगरपालिका पहिले पनि यो निवेदन लिएर पहिले पनि गएको।
अनि नगरपालिकाले के भन्यो त?
अनि उपमेयर अब न्यायिक समितिको अध्यक्ष उपमेयर हुनुहुन्छ नि त, त्यो उपमेयरले म मिलाउँछु अनि नजाउँ जिल्ला प्रशासन, नजाउँ जिल्ला प्रशासन जाने भनेर पहिले आएको थिएँ। अनि पछि नजाउँ बहिनी, तिमी पनि मेरो बहिनी जस्तो मान्छे हो, अनि यो दाइ जस्तो हो, दुई भाइ बहिनी जस्तो भयो, जे भयो एउटा परिवारभित्र झगडा भयो नगर भनेर अनि नगरेको।
भनेर पहिल्यैदेखि मिलाउन खोजियो, म मिलाउन खोजेर तपाईँले चाहिँ अगाडि कदम चाल्नु भएन होइन त?
त्यहीँबाट मिलाएर पठाउनु भयो पहिले। अब नगरौँ, केही नगरौँ भयो, अब अबदेखि नगर्नु, अबदेखि यस्तो नगर्नु भनेर उहाँले नै पहिले मिलाएर पठाउनु भयो। मलाई चाहिँ म चाहिँ कानुन अनुसार कारवाही गरेको भनेर नै आएको हो। मैले धेरै पटक सहिसकेँ योभन्दा पहिले पनि।
हो हो।
उहाँले चाहिँ यति अराजक वातावरण देखाउनुहुन्छ नि, अनि अब बसेकोलाई पुरा खाते नि अरे, अनि के अरे यो आइमाई बिना कामकी आइमाई खातिनीसम्म पनि भन्नुहुन्छ के। अनि के बोल्ने शब्द हुन् कि होइनन्, अब उहाँले नै थाहा पाउनु पर्ने। उहाँको खास त्यो नै त्यही हो। अनि उहाँले चाहिँ अब आफ्नो आफ्नो बुढीको ठाउँमा हुन पर्यो अरे, मैले चाहिँ उहाँलाई मैले तलब बुझेर उहाँलाई दिनु पर्यो अरे, मैले रिचार्ज गरिदिनु पर्यो अरे, उहाँलाई पकेट खर्च दिनु पर्यो अरे भन्ने हो कि उहाँको मानसिकता। मैले त्यसरी नगरेपछि अनि उहाँ मसँग फायर हुँदै हुँदै जानुभएको हो।
ए ल हुन्छ अञ्जनाजी, अब तपाईँले टाइम दिनुभयो, समय दिनुभयो, समयको लागि धन्यवाद छ।
ल
अब तपाईँ कानुनमा जानुभएको छ, कानुनमा के हुन्छ त्यो खालको गर्नु होला है त।
ल।
ल हस् हस् हस्।